सो नमस्ते, गुड मर्निङ। सो आज चाहिँ म केही दिन धेरै दिनको बाद आइरहेको छु है। सो अब त्यही हो, म चाहिँ खासै भिडियोहरू पनि खिच्नै सकिरहेको थिइनँ, किनकि म चाहिँ हस्पिटल धाएको धाइ थिएँ नि त, आमाको अपरेसन थियो नि त, त्यही भएर मैले चाहिँ भिडियोहरू पनि खिच्न सकिरहेको थिइनँ। त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु। अनि सो आज लगभग 5-1 हप्ताकै बाद भिडियो स्टार्ट गरिरहेको छु। अनि जस्ट I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि हामीहरू पनि ठिकै नै छौँ। सो अहिले चाहिँ हामी दमक आम्दामा गइरहेको छौँ है। अनि कति कुराहरू सस्पेन्सै राखिरहेको थिएँ, सो अहिले भरे भन्ने छु म कति कुराहरू। आयो फोन कहाँ हो अहिले?
हजुर। दमकको हस्पिटल होला।
हो होला कि हो?
हो।
यहाँ चाहिँ प्रोजेक्ट पुल बन्दैछ नि त, अब फोर लाइनको बाटो हो, जान्छ तीव्र गतिमा भइरहेको छ। अहिले चाहिँ हामी रतुवा पुलमा। सो अहिले हामी चाहिँ फाइनल्ली हस्पिटल आइपुग्यौँ होइन। आमाले आएछ नि त हाम्रो। अनि मैले तपाईँहरूलाई भनेको पनि थिइनँ क्या, आमाको चाहिँ अपरेसन भएको थियो अस्ति। अनि अपरेसन भएर डाइरेक्ट आमालाई चाहिँ सिफ्ट गर्नु पऱ्यो आइसियुमा। अनि फेरि हामी चाहिँ भेट्न आइरहेको छौँ। त्यही हो, आज फेरि म हिँड्दै पनि छु खाडीमा। अब आमालाई भेटौँ अनि जाने।
तिम्रो आमा हो कि यो हात यस्तो गरेर भित्र राख्नु ल। यो माथि समाउनु पर्छ त आमा, यो छोड्न मिल्दैन ल।
सो अहिले चाहिँ हामी फाइनली फर्क्यौँ है, आम्दाबाट पनि फर्क्यौँ। अब घर जानुपर्ने हुन्छ, म घर जानुपर्ने हुन्छ, टिकट पनि काट्नुपर्ने हुन्छ काठमाडौँको लागि। सो त्यही हो, अहिले चाहिँ हामी अन the way घर गइरहेको छौँ। सो म चाहिँ फाइनली घरबाट पनि निस्केँ होइन। अनि घरमा चाहिँ मैले केही पनि फुटेज दिइनँ, किनकि अब घरको अवस्था त्यस्तै हुन्छ नि त। अनि अन the way बाटोमा चाहिँ भाइले मलाई चाहिँ पुऱ्याउनु आइरहेछ। हामी चाहिँ चोकमा पुगिरहेको छौँ। भाइ केही भन्छौ?
हजुर। अब
एक साह्रो भन है।
राम्ररी जानु, मजाले पुग्नु, वहाँ पुगेर म्यासेज गर्नु, कल गर्नु।
हो है, Okay okay okay. हो सो त्यो हामी चाहिँ अन the way. अब म चाहिँ चोकमा गएपछि गाडीमा मेरो गाडी रेडी छ नि त, रेडी छ भन्दा पनि गाडी आउनेवाला हो। अनि जान्छु म चाहिँ अब घरबाट निस्केँ अन the way. म चाहिँ बाटो बाटोमा यस्तो कुराएर हिँडिरहेको छु। सो त्यही हो, अब हामी जाउँ है त। म जाँदैछु, राम्रोसँगले बस्नु होला, फेरि फेरि भेटौँला। शुभयात्रा भन्नु न भाइलाई।
शुभयात्रा भन्नु त।
ल ल। सो हामी चाहिँ, म चाहिँ लिटरली बसमा पनि बसिसकेँ है। चाहिँ बाई बाई गाउँघरलाई। अब चाहिँ लाग्यो है काठमाडौँ। सो अहिले चाहिँ मर्निङ, गुड मर्निङ है। हाईमा चाहिँ यस्तो भइरहेको छ आज, बब्बा जाडो भइरहेको छ। रोटी छ होइन, चना बिहान बिहान। सो मर्निङ मर्निङ। अहिले चाहिँ हामी टक्कसँगले हल्का यसो चिया नास्ता खाइयो भनौँ न, अब निस्किनु पर्ने हुन्छ। सो अहिले म चाहिँ लिटरली बस पार्क आइपुगेँ काठमाडौँको। टक्कसँगले हामी चाहिँ, म चाहिँ यही बसमा आएको थिएँ भनौँ। त्यो चाहिँ बस पार्क, काठमाडौँको नयाँ बस पार्क। अब यसो हल्का यसो चलफल दिएर म सायद पशुपति जान्छु होला। त्यो चाहिँ बस पार्क काठमाडौँ सहर। काठमाडौँ पनि अहिले त के भन्ने होला।
सो अहिले चाहिँ म टक्क पशुपतिमा दर्शन गर्नलाई आइरहेको छु भनौँ। यहाँ चाहिँ मन्दिर एरिया हो, फेरि खतरा छ। चारिया घाट फेरि यस्तो है। यति माथि जाउँ, अलिकति चस्स घुमौँ अनि जाउँ।
टिका लाउँ बाबु हामीलाई।
होइन ठिकै नलाउँ।
यत्तिकै फालिदिए पनि
अब चाहिँ म निस्किनु पर्ने हुन्छ टक्कसँगले। बब्बाल क्राउड छ बिहान बिहान यार पशुपतिमा। सो अहिले म चाहिँ लिटरल्ली एयरपोर्ट आइपुगेँ है। त्यो एयरपोर्ट हो हाम्रो काठमाडौँको एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट। अब म जानुपर्ने हुन्छ खाडीमा। सक्दैन नि फेरि। यो चाहिँ एयरपोर्टको माहौल बाहिरको बबाल छ क्लाउड चाहिँ। सो अहिले हामी बसमा पनि पसिसक्यौँ है। अब जानुपर्ने हुन्छ साउदी खाडीमा। सन्चै दाजु हामी। सो अहिले चाहिँ हामी लाइनमा छौँ। यो बसमा आएको थियौँ अहिले चाहिँ। हामी जाने प्लेन चाहिँ यो हो। गयो है अब फेरि।
अब चाहिँ हामी खाना खान लागिरहेको छौँ नि काका, होइन दोस्त? अब चाहिँ हामी खाना खान लागिरहेको छौँ। अब हेरौँ के दिनुहुन्छ भान्सेले, हामी खानेछौँ। अब टक्क हाम्रो थाल पनि रेडी भइसकेको छ। उता हाम्रो दोस्त, होइन दोस्त, उता हाम्रो काका। टक्क अब हामी खाना खान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। यहाँ काकाले खोल्नु हुँदैछ, अनि त्यसपछि म खोल्छु। दोस्त पनि खोलौँ न। हिमालय एयरलाइन्सको फ्राइड राइस चाहिँ मिठो हुन्छ क्या। ओ आज त करी पो रहेछ त, खतरा रहेछ। अब मैले पनि खोल्नुपर्ने हुन्छ। आज यस्तो रहेछ आजको खानामा चाहिँ, तर हेर्दा दामी देखिरहेको छ। सो चाखौँ। जय शम्भो, जय पशुपतिनाथ। टक्क चाखौँ है। दामी रहेछ। चाख्नु त काका, कस्तो छ भन्नु त? दामी हो नि त। कस्तो छ दोस्त? दामी हो नि त? दामी रहेछ यार आम्बो, टक्क छ यार। आमामा, यो हो नि त हौ। दामी। अब त्यही हो, खाइसकौँ अनि त्यसपछि भेटौँ है त। दामी छ। सो अहिले चाहिँ हामी फाइनली ल्यान्डिङ भइसकेको छौँ दम्माम खाडीमा। अब हामी जानुपर्ने हुन्छ बाहिर। हेरौँ कस्तो छ गर्मी, होइन काका? अब एकछिनपछि भेटौँ है त। सो हामी चाहिँ फाइनली आइपुग्यौँ साउदी। ला जाडो रहेछ तर भित्र चाहिँ। अब ब्याग रिसिभ गर्नुपर्ने हुन्छ, अनि जानु पर्ने हुन्छ रुममा। पर्खाइमा सामान अहिले चाहिँ हामी। पर्खाइछु म पनि, अहिलेसम्म आएकै छैन मेरो पनि। नआएछ।
It's come easily, you know, without planning, you know.